दर्शकवृन्द नमस्कार, मिक्लाजुङ समाचार नामको युट्युब च्यानलमा यहाँलाई स्वागत छ। यहाँ हेर्नुहोस् त, नेपाली मेला 2026, नेपाली मेला 2026 क्यालगरी क्यानाडामा हेर्नुहोस् त, यो दृश्य कति राम्रो देखिएको छ। यसरी स्वागत गर्नको लागि चाहिँ नि, यहाँनिर बसिरहनु भएको छ यहाँ है। आहा, कस्तो राम्रो, कस्तो राम्रो दृश्य है। नेपाली मेला है क्यालगरी क्यानाडा 2026 को दृश्य। अब यो चाहिँ स्वागतद्वार हो। यो भाग 7 म तपाईँलाई यो भिडियोमा प्रस्तुत गर्छु। यहाँनिर निकै राम्रो तरिकाले यसरी मञ्चन गरिरहनु भएको छ चेलीहरूले। यो एउटा कल्चरल ड्रेस हो यो, कुनै देशको भन्नु पर्यो। अब यस्तो छ यहाँ बाहिरपट्टि। र यहाँनिर क्यालगरी क्यानाडा नेपाली मेलाको लागि आउने नानीहरू है लाई खेल्नको लागि बनाइएको जम्पलिङ। अनि यहाँ चाहिँ गर्मीबाट बच्नको लागि पानीका फोहोरा यहाँ राखिएको छ। पानीको फोहोरा यहाँनिर छ, यसबाट पानीको फोहोरा आउँछ। देख्नु भएको छ कि छैन? यहाँ चाहिँ यहाँनिरबाट पानीको फोहोरा आउँदैछ, सायदै देख्नुभयो होला। त दर्शकवृन्द, यो भाग 7 को दृश्य म तपाईँलाई स्टलबाट अब म देखाउँछु। विशेष गरेर उतापट्टिको स्टलमा मैले अघि भाग 1मै तपाईँलाई देखाएको छु। र यहाँनिर चाहिँ विशेष फुटकर स्टलहरू छन्। यहाँनिर विभिन्न विज्ञापनहरू अनि विभिन्न आफ्ना धर्म कमाउनको लागि पानीको वितरण गर्ने, अनि आफ्नो पसलहरूको विज्ञापन गर्ने, आफ्नो संस्थाहरूको विज्ञापन गर्ने, त्यस्ता त्यस्ता संस्थाहरू यहाँनिर आफ्नो स्टल राखेर बस्नु भएको छ। त्यो चाहिँ भने अब म तपाईँलाई भाग 6 सम्म मैले विभिन्न किसिमका अन्य नृत्यहरू देखाएको थिएँ, नेपाली कल्चरल डान्सहरू देखाएको थिएँ, सांस्कृतिक नृत्यहरू देखाइएको थियो, प्रस्तुतिहरू देखाएको थिएँ भने अब भने म स्टल प्रदर्शन गर्न गइरहेको छु तपाईँलाई। यो भाग 7मा आइपुगेका छौँ हामी। यहाँनिर चाहिँ स्वयंसेवकहरूको लागि खाना खाजाको वितरण गरिँदै थियो भने, फ्री निःशुल्क वितरण गरिँदै भने, यो भने दोकान, यो पसल, नेपाली खानेकुराहरू, विभिन्न किसिमको नेपाली खानेकुराहरू यहाँनिर प्रोभाइड गरिन्छ है। यहाँनिर खानाको स्टलहरू छन्। यहाँनिर मोमो, चना, सेलरोटी। त्यहाँ यसको नाम के रे भन्नु त? यो होइन, यो चाहिँ लाखा अरे, लाखाबरी। यहाँनिर अब नेवारी परिकारहरू, नेवारी डिसहरू विशेष गरेर अनि नेपाली डिसहरू यहाँ वितरण गर्दैछ र मिक्समा क्यानाडियन डिसहरू पनि छ धेरै यसो गरेर। नमस्कार गर्नु आज ल है त। यहाँ पर पानीपुरी एकदम मजाले पानीपुरी यहाँ तयार गरिएको छ। पानीपुरी अब दामको कुरा गर्ने हो भने त धेरै नै हो। दामको कुरा गरेर त अब के भन्ने, अब यसलाई नेपालको हिसाबले कुरा गर्ने हो भने अब 2000, 3000, 1500देखि 2000, 3000, 4000सम्मका खानेकुराहरू। ल यो चाहिँ पाथवे बर्गर मोमोको स्टल हो। नेपाली परिकारहरू पाइन्छ। उहाँ चाहिँ यहाँ पाथवे बर्गरको प्रोपाइटर है त। यो चाहिँ मेरो आफ्नो युट्युब च्यानल मिक्लाजुङ समाचार नामको युट्युब च्यानलमा मैले भिडियोहरू गरिरहेको छु। यो स्टलहरू प्रदर्शन गरेर यो उसमा चाहिँ भिडियोमा हालेको है। यहाँ चाहिँ अब विभिन्न किसिमका अब डिसहरू थिए। अब के के डिसहरू हो भन्ने कुरा चाहिँ ल। ओ चाउमिन, नेपाली चाउमिन, ल हेर्नुहोस् त। वा फ्राइड राइस, वा मोमो, यस्तो यस्तो यहाँनिर। वा उहाँलाई अब अन्तिम अन्तिम हुन लागेको छ खानेकुराहरू, उहाँ खाँदै हुनुहुन्छ। नेपालीहरूलाई जहाँ गए पनि मोमोको एकदम मोमो डिस चाहिँ एकदमै राम्रो लाग्छ है। यहाँ पनि त्यो चाहिँ नेवा भोज अरे, नेवा भोज नामको यो स्टल। यहाँ चाहिँ नेवारी विशेष गरेर परिकारहरू तयार छ होला जस्तो लाग्यो मलाई। यहाँनिर विभिन्न खालको खानेकुराहरू पाइँदो रहेछ है त।
त्यसै गरेर यहाँ हिमालय मोस, यो हिमालय मोस नेपाली खानेकुरा मोमो, त्यसै गरेर विभिन्न किसिमका परिकारहरू यहाँ पनि राखिएको छ। नेपाली विषयहरू नै छ बढी गरेर। त्यसै गरेर विभिन्न किसिमका अन्य स्टलहरू, यो विज्ञापनको लागि राखिएका स्टलहरू है यहाँ देखिन्छ। मैले धेरै जसो स्टलहरू, विभिन्न प्रकारका स्टलहरू देखाइसकेँ भाग 1मा नै भने। अब भने यहाँ पनि अब यहाँ विभिन्न किसिमको यो इन्डियन आइटमहरू दोकान रहेछ। यस्ता खालका तरकारीहरू। धन्यवाद। यहाँनिर नवदीप, यो चाहिँ यो प्रोपाइटर उहाँ है स्टल। त दर्शकवृन्द, अब भने लगभग लगभग स्टलहरूको मैले दृश्य या भाग 7मा प्रस्तुत गर्ने कुराहरू लगभग सकिसकेको छ र म नजिकै यहाँ स्टेजमा आइपुगेको छु। मैले भाग 3देखि अथवा भाग 2देखि भाग 6सम्म मैले
She came here all the way from Red Deer for a beautiful performance. I would like to invite on stage Alvia Ghimire, please. For motivation, please give a big round of applause to her. Woo! We are connecting communities from Red Deer and Edmonton and all around the Alberta. Please give a big round of applause and track, please.
अलिकति म भित्र जान्छु ल। म त अघि यतातिर थिएँ, अब कता हराएँ हराएँ। भिडियोहरू हजुर हजुर। यहाँ सानो नानी हेर्नु त, यति सानो नानी। वाह, नेपाली मेला 2026, क्यालगरी, क्यानाडा। अङ्ग्रेजी। यति सानो उमेरमा यत्रो मासमा यतिको गर्न सक्नु क्षमता, दर्शकवृन्द, तपाईँ आकलन गर्न सक्नुहुन्छ यतिको नानीले यत्रो मासमा यस्तो प्रस्तुति?
Thank you so much, Alvia. You did a great job. र अब हामी we have an energetic performance. र अब हामीसँग आउँदैछ NCSC पञ्चे बाजा। पञ्चे बाजा नेपाली संस्कृति र परम्पराको एक महत्त्वपूर्ण पहिचान हो। पञ्चे भन्नाले पाँच र बाजा भन्नाले वाद्य यन्त्रलाई जनाउँछ। परम्परागत रूपमा यसमा सनै, दमाहा, ड्याम्फो, झ्याली र नरसिंगा वा कर्नाल जस्ता पाँच प्रमुख वाद्य यन्त्र समावेश हुन्छन्। पञ्चे बाजा विशेष गरी विवाह, व्रतबन्ध, पूजा, जात्रा, चाडपर्व तथा अन्य शुभ अवसरहरूमा बजाइन्छ। यसको मधुर धुनले हर्ष, उल्लास, शुभकामना। र हामी देशभन्दा बाहिर बसेर पनि पञ्चे बाजाको धुनमा नाच्न र रमाइलो गर्न पाएका छौँ र हामी आफूलाई निकै नै भाग्यमानी।
नेपाली पञ्चे बाजा, क्यालगरी, क्यानाडा। नेपाली मेला 2026, अङ्क 4, क्यालगरी, क्यानाडामा पञ्चे बाजाको धुन प्रस्तुति कस्तो लाग्छ, कृपया कमेन्ट गरिदिनु होला। दर्शकवृन्द, अब भने म यो भाग 7बाट भाग 8मा तपाईँलाई स्वागत गर्ने जमर्कोका साथ बिदा हुन्छु। बिदा हुनुभन्दा अगाडि तपाईँले यो मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन, तपाईँलाई सोध्छु, यदि तपाईँले सब्सक्राइब गरिसक्नु भएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनुहोस् र नजिकै रहेको बेल आइकन बजाइदिन सक्नुहुन्छ, ताकि आगामी दिनमा मैले अपलोड गरेका भिडियोहरू तपाईँ समक्ष जस्ता तस्तै पुग्न सक्छ चाँडोभन्दा चाँडो। धेरै धेरै धन्यवाद। अब हस् त, बाई बाई।